Unlocking English Writing welcomes you all in this video. आज हामी फेरि एकपल्ट प्याराग्राफ राइटिङको विषयमा छलफल गर्नेछौँ। Paragraph writing means concept, key points, ideas, feelings, thought, experience इत्यादिलाई तपाईँले सिस्टमेटिक वेमा एक्सप्रेस गर्ने एउटा तरिका हो। एउटा इक्जाम्पलको माध्यमबाट हामीले यसलाई फेरि पनि बुझ्ने प्रयास गर्छौँ। क्वेसन तपाईँहरूको स्क्रिनमा हेर्न सक्नुहुन्छ। क्वेसनमा हिन्ट्स पनि दिएको छ। क्वेसन रिड गरिसकेपछि के गरौँ के गरौँ जस्तो लाग्दैछ कि होइन अन्वेष बाबु? हुन सक्छ हामीलाई कसैको बारेमा थाहा छैन कि को फेमस पर्सन हो। नाम थाहा छ तर डेजिग्नेसन थाहा छैन र काम पनि के गर्नुहुन्छ त्यस्तो पनि केही थाहा छैन। यस्तो पनि हुनसक्छ। हुनसक्छ स्क्रिनमा आइरहेको अप्सनहरूबाट कुनै कुनै एउटा दुईटा तपाईँहरूलाई नाम डेजिग्नेसनहरू पनि थाहा छ तर उहाँले के गर्नुहुन्छ त्यो थाहा छैन। क्वेसनमा एउटा फेमस पर्सनको विषयमा लेख्न आएको छ। तपाईँहरूले कुनै एउटा अप्सन चुज गरेर इजिली लेख्न सक्नुहुन्छ। अप्सनहरू स्क्रिनमा आउँदैछ होला। ध्यान दिनुहोला, यो राइटिङ टेस्ट हो, कोर्टमा हालेको कुनै मुद्दा होइन। Always remember this, write simple but it should convey the point that the question is demanding. अब एकपल्ट हामी स्ट्रक्चर हेर्छौँ। In our last video we had already discussed about it. स्क्रिनमा आइरहेको स्ट्रक्चरलाई हामीले फलो गरेर आन्सर लेख्नेछौँ। सुरुमा टाइटल लेख्नुपर्छ। क्वेसनमा दिएको मेन टपिकलाई डाइरेक्टली लेख्दा पनि टाइटल बनिन्छ, न त सिमिलर टपिकलाई एक्सप्रेस गर्ने न्यू टाइटल तपाईँहरूले अदर डिफ्रेन्ट र सिमिलर वर्ड्सलाई चुज गरेर पनि बनाउन सक्नुहुन्छ। Some other examples that I could think of title are a respected person, an inspiring person, etcetera. Others are visible on the screen. I hope you got some idea, didn't you? अब पालो बडी प्याराग्राफ लेख्नेको। बडी प्याराग्राफको फर्स्ट पार्टमा क्वेसनमा सोधेको टपिकलाई इन्ट्रोड्युस गर्नुपर्छ। दिएको एक्जाम्पलमा अ फेमस पर्सनलाई इन्ट्रोड्युस गर्नुपर्छ। Introduction means about what things you are going to explain in your writing. Introduction लेख्दाखेरि क्वेसनमा दिएको फ्यु किवर्ड्सलाई हामीले छान्नुपर्छ, जसले गर्दा हामीलाई एउटा करेक्ट इन्ट्रोडक्सन लेख्न हेल्प मिल्छ। In this example, few keywords are a famous person, your locality. साथै दिएको हिन्ट्सबाट एउटा न त दुईवटा वर्ड्सलाई पनि छान्न सकिन्छ। हामी नेमलाई चुज गर्छौँ। अब चुज गरेको वर्ड्सहरूलाई युज गरेर एउटा इन्ट्रोडक्सन तयार पार्नुपर्छ। स्क्रिनमा एउटा इक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुन्छ। I hope you are understanding it. साथै तपाईँहरूले दुईवटा डिफ्रेन्ट इन्ट्रोडक्सन पार्ट पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो लेखेको तीनवटा डिफ्रेन्ट तरिकाले तपाईँ इजिली बडी प्याराग्राफको इन्ट्रोडक्सन तयार पार्न सक्नुहुन्छ। साथै एक्सप्लेन गरिएको तरिकाले आफ्नो एउटा अलग फरक तरिकाको इन्ट्रोडक्सन पनि लेख्न सक्नुहुन्छ। Just remember that you need to select right keywords from given question and hints and then construct your right introduction, which will tell invigilator about what you are going to write further in your writing. Title र प्याराग्राफको इन्ट्रोडक्सन पार्ट लेखिसकेपछि अब टपिक मिन्स इन्ट्रोडक्सनमा लेखेको कुरालाई एक्सप्लेन गर्नुपर्छ। क्वेसनको हिन्ट्स चेक गर्दा कन्ट्रिब्युसन इन the society एउटा मेन की पोइन्ट हो भनेर हामीले बुझ्न सकिन्छ र अरू हिन्ट्सहरूलाई पनि ध्यान राखेर हामीले टपिकलाई एक्सप्लेन गर्नुपर्छ। अन्वेष बाबु, बुझ्नुभयो कि भएन? एउटा इक्जाम्पल फेरि पनि स्क्रिनमा आउँदैछ होला। एकपल्ट भिडियो पज गरेर हेर्नु र यसलाई पढ्नु। It will definitely help you. बुझ्ने कुरा के हो भने a famous person title select गरिसकेपछि उहाँको प्रोफेसनको विषयमा जानकारी दिनु पर्यो र उहाँले गरेको कामहरूबाट धेरैवटा कामको जानकारी नदिएर As per the question hints 2 देखि 3 वटा दिँदा पनि हुन्छ। स्क्रिनमा आएको इक्जाम्पल पढेर तपाईले पक्का पनि बुझ्नुभयो होला। अझै बुझ्दा टपिक एक्सप्लेनेसनको फर्स्ट पार्टमा उहाँको प्रोफेसन र सेकेन्ड एन्ड थर्ड पार्टमा उहाँले गर्नुभएको काम, जसलाई हामीले कन्ट्रिब्युसन इन the society भनेर मान्न सकिन्छ भन्ने कुरालाई बुझाएको छ। अब जुन हाम्रो क्वेसनको डिमान्ड पनि छ, I think तपाईहरूले अब बुझ्दै हुनुहुन्छ होला। कतिपटक अप्ठ्यारो हुन्छ कि कसरी लेखौँ, के लेखौँ, यो साँचो हो कि होइन, झुट हो। Again I am telling, it is a writing test, my dear students, writing test, not a test of your loyalty, integrity or honesty. ध्यान राख्नुहोला, writing test, creative writing, okay. अब समग्र रूपमा टपिक एक्सप्लेनेसनलाई हेर्न र पढ्न सक्नुहुन्छ, सबै कुरा क्लियर हुँदै जान्छ। प्लिज पज गरेर एकपल्ट फेरि पढिदिनु होला। Revision brings more clarity, okay, more clarity, please revise. अब कन्क्लुजनको पार्ट आउँछ। यस्तो टपिकको कन्क्लुजन डिफ्रेन्ट तरिकाले लेख्न सकिन्छ, बट पोजिटिभ पोइन्ट चुज गरेर लेख्दा राम्रो। इक्जाम्पल स्क्रिनमा आउँदैछ होला, फेरि पनि हेरेर पढिदिनु होला। ओभरअल क्वेसनको आइडिया र हामीले लेखेको आन्सरको रिफ्लेक्सन एन्ड समरी नै हाम्रो कन्क्लुजन हो। हाम्रो लेखेको एन्सरको रिफ्लेक्सन एन्ड समरी नै हाम्रो कन्क्लुजन हो। यो कुरालाई याद राख्नुहोला। समटाइम्स ब्याकग्राउन्ड साउन्डले डिस्टर्ब गर्न सक्छ, तर please excuse me for this. Please do the following things to improve ourself in daily basis. Signing off, Abhishek Gautam.